मञ्चमा जागरण। प्रतियोगीहरूलाई छोडेर अन्य सबैजना मैदानदेखि बाहिर आइदिनु होला। Under 16 100 meter race.
ठिक छ छोरा।
यो खेला आयोजना यो हाम्रो वार्षिक खेलकुद समारोह समितिको तर्फबाट अर्गनाइजर बाई यो युवा परिवारको तर्फबाट यो खेला आयोजना गरेका छौँ। विशेष यो खेला आयोजना गर्नुको मुख्य कारण चाहिँ वर्तमान कालीझोडाको एउटा जुन प्रकारको एउटा मेसेज छ, जुन चाहिँ मेसेज चाहिँ उहिलेदेखिको एउटा के छ भनेदेखि कालीझोडा चाहिँ एकदमै राउडिज एरिया, यो क्रिमिनल टाइपको मान्छेहरू मात्रै यहाँ बस्छ भन्ने एउटा जुन चाहिँ प्रकारको थियो। अनि अहिले हालैमा एउटा जुन प्रकारको भाइले स्वयंले पनि एउटा मुहिम छेड्नु भएको थियो त्यो ड्रग्स विषय लिएर, र यो कुराहरू मात्रै कालीझोडामा योहरू मात्रै सीमित छैन र हामी माझमा हाम्रो गाउँमा धेरै पढे लेखेका सरकारको ठुलो ठुलो ओहदामा बसेका व्यक्तिहरू नै हुनुहुन्छ। र यो मेसेज हामी दिन चाहन्छौँ आज यो खेलले कि आउँदो भावी पिँढीले हाम्रो गाउँमा एउटा स्वच्छ परिवेश तयारी गर्न सकौँ। र हामी अरूलाई यो मेसेज दिन चाहन्छौँ कि कालीझोडामा धेरै नै पढे लेखेका साथीभाइहरू छन् जो चाहिँ सरकारको ठुलो ठुलो ओहदामा बसेका छन्। जस्तै भाइ विशाल चन्द्र लामाज्यू, उहाँ एक assistant commissioner of GST good service ट्याक्सको एक एसिस्टेन्ट कमिसनर ओहदामा हुनुहुन्छ। जस्तै उहाँको अर्को भाइ डिजास्टर म्यानेजमेन्ट सेलको अफिसर हुनुहुन्छ। त्यस्तै प्रकारले हाम्रो यहाँनिर धेरै पढी गुनेका साथीहरू छन्, जो अब भाइ बहिनीहरू छन् जो चाहिँ एउटा फरेस्ट डिपार्टमेन्टको रेन्ज अफिसरको ओहदामा पनि हाम्रा बहिनी प्रमिला तामाङ, पूजा तामाङ, उहाँहरू पनि धेरै एउटा ठुल्ठुलो पोस्टमा रहेका छन्। र आजको यो खेलले चाहिँ हामी एउटा नानीहरूलाई विशेष आउँदो जेनेरेसनलाई यो मेसेज दिन चाहन्छौँ कि उहाँहरूलाई देखाएर हामीले पनि यो समाजमा एउटा नाम गर्नुपर्छ, हामीले पनि हाम्रो आमा बाउको नाम राख्नुपर्छ, यहाँको दाजुभाइ दाजु दिदीहरू जस्तै पढेर हामी पनि सरकारी एउटा ठुलो ठुलो पोस्टमा पुग्नुपर्छ भन्ने एउटा यो होस् भन्ने एउटा हाम्रो यो मुख्य धारणा छ।